हर्क साम्पाङका पुराना तपाईँहरू जग भन्छ, कसैले जरा भन्छ होइन, भन्छन्।
हजुर।
अब अटल राई र तपाईँले हर्क साम्पाङसँग कुरा गरेर जसरी निनाचन्द्रलाई मेयरमा कन्फर्म भनेको थियो होइन, घोषणा मात्रै गर्न बाँकी भन्ने थियो। अब त तपाईँहरूले किङ बनाउँछु भन्नुभएको थियो, तपाईँहरू चाहिँ किङ मेकर भन्नुहुन्थ्यो। अब तपाईँहरू पार्टी छोड्नुहुन्छ के गर्नुहुन्छ? हर्क साम्पाङले त स्ट्याटसबाट घोषणा गरिसक्नुभयो, तपाईँहरूमाथि त एउटा डिग्निटीमा प्रश्न त उठ्यो।
उठ्यो। यो विषयमा चाहिँ म प्रश्न गरेँ अलिकति।
तपाईँहरूले त उहाँलाई त सहिद बनाउनु भयो नि होइन, निनाचन्द्रजीलाई त तपाईँहरूले।
अब शहीदै भएकै जस्तो भयो, किनभने हामीले ठुलो विश्वास साथ निनाचन्द्र ज्यू चाहिँ है भाइ चाहिँ उहाँलाई चाहिँ माननीय ज्यू हर्क साम्पाङज्यूले पनि हामीले भेट गर्दै गर्दा हामी बस्दै गर्दाखेरि चाहिँ मेरो नङ र मासु हो भनेर उहाँले हामी 6-7 चोटि हामी मिटिङ बस्यौँ है।
मेयर दिन्छु भनेकै हो।
एकदम हामीले नै भन्यौँ कि यत्रो अनन्य मित्र माननीयज्यूले भन्दै हुनुहुन्छ, यो धरानको जति पनि एजेन्डाहरू छ कुनै पनि माननीयज्यू अहिलेको माननीयज्यू निवर्तमान माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ त्यो कुरालाई चाहिँ चिरफार गर्न सक्नु भएन र एजेन्डा लिएर जाँदा पनि त्यसलाई सहयोग गर्नु भएको छैन, भएन। त्यस कारणले अब यो बिचमा हाम्रो अटलजी र म होइन हामीले चाहिँ अब निनाचन्द्र भाइलाई चाहिँ तपाईँ जतिको व्यक्तिले चाहिँ तपाईँमा नै दबाई पनि छ, तपाईँमा पनि उपचार सबै छ धरानको, त्यो विषय लिएर फाइलिङ गरेर राखेको मैले देखेँ क्या। उहाँले सबै यो विषयहरूको चाहिँ फाइलिङ छ उहाँसँग। म छक्क परेँ क्या, अरूसँग खासमा यो त नगरमा हुनुपर्ने होइन, अब हाम्रो माननीयज्यूसँग हुनुपर्ने त्यतिखेर न त नगरको पिता हुँदै गर्दाखेरि, तर उहाँसँग पनि यो देखिनँ, उहाँ पनि अन्यलमा रहेछ, यस्तो विषयको पुरै जडसम्म चाहिँ नपुग्ने मान्छे देखेँ मैले। त्यो गर्दै गर्दा पनि मैले उहाँको पनि टेन्सन होला के होला भनेर हामीले त्यति उयो गरेनौँ होइन। तर यो भाइसँग चाहिँ निनाचन्द्रज्यूसँग चाहिँ त्यो फाइलिङहरू देखेँ, अझै पनि छ उहाँसँग सबै फाइलिङ देख्दाखेरि मलाई चाहिँ उहाँले भन्नुभयो सुधार नेपालको हाम्रो एउटा नेतृत्व स्वतन्त्रबाट गर्दै गर्दा यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भनेर धेरै चिन्ता व्यक्त गरेको देखेँ है। उहाँलाई त्यो देख्दाखेरि मैले चाहिँ ल यसपालि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ यसरी जाउँ न त भन्दा फेरि उहाँले चाहिँ एकदमै मिल्ने साथी है, अनन्य मित्र भनेर चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ पहिलो प्राथमिकता दिनुभएको हो। धेरैचोटि हामी काठमाडौँ जाँदा पनि हामी सँगै हिँड्थ्यौँ अहिले निनाचन्द्र भाइसँग।
जस्तो उहाँलाई चाहिँ प्रत्यक्षमा पनि हर्क साम्पाङले चाहिँ निनाचन्द्र राईलाई चाहिँ प्रत्यक्षमा पनि तपाईँ कहाँबाट उठ्ने, समानुपातिक पनि कहाँ बस्ने भन्ने कुरा उहाँले राख्नु भएको कुरामा सत्यता छ हर्कजीले निनाचन्द्रजीलाई?
हाम्रो निनाचन्द्र भाइसँग चाहिँ त्यो कुरा गर्नुभएको हो भन्ने उहाँले चाहिँ भन्नुभएको छ है।